साधारण सभा आफ्नो लक्ष्यमा आफ्नो उद्देश्य प्राप्त गर्नको लागि तपाईहरू सफल हुनुहोस्, मेरो शुभकामना छ। तपाईहरूका बीचमा योभन्दा पहिले पनि म प्रमुख प्रतिपक्षी दलको नेताको हैसियतबाट यही खानेपानीका कार्यक्रमहरूमा आएको हुँ र आज म यहाँहरूको बीचमा यो प्रदेशको मुख्यमन्त्रीका हैसियतले उभिएको छु र यो हैसियतमा पुर्याउने सम्पूर्ण जिल्लावासीहरू, क्षेत्रका साथीभाइहरू, मतदाताहरू, शुभचिन्तकहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। र एउटा राजनीतिक घटनाक्रमका आधारमा राजनीतिमा असम्भव केही पनि हुँदैन भन्ने भनाइ छ। राजनीति सम्भावनाको खेल भन्ने पनि भनाइ छ। त्यही भनाइभित्र राष्ट्रिय राजनीतिले प्रवेश गरिसकेपछि त्यसको परिणाम आज गण्डकी प्रदेशमा मेरो नेतृत्वमा, नेपाली कङ्ग्रेसको नेतृत्वमा माओवादी केन्द्र, जनता समाजवादी दल र बाहिरबाट सहयोग गर्ने राष्ट्रिय जनमोर्चा र एकजना स्वतन्त्र सांसद सहितको एउटा संयुक्त सरकार छ। यो सरकारको मुख्यमन्त्री बन्ने अवसर नवलपुरलाई मिल्यो। नवलपुरवासीले मबाट अपेक्षा गर्नु यो उहाँहरूको, तपाईँहरूको नैसर्गिक अधिकार। आफ्नो जिल्लाबाट मुख्यमन्त्री गइसकेपछि मेरो समस्या किन समाधान नहुने, यो प्रश्न एकदम जायज। यही प्रश्न प्रदेशभरि हिँड्दै गर्दा पनि मेरो सामने आउने गर्छ, त्यसलाई म स्वीकार्छु। र मैले यथार्थता पनि के राख्छु भने सरकारले राख्ने जनताको बीचमा हो। यथार्थता के हो भन्दा संयोग कस्तो पर्यो भने नारा लाउँदै हामी सडकमा नारा बन्द गर्नुहोस्, मुख्यमन्त्री हुन आउनुहोस् भनेर फेरि बोलाइयो। अर्थात् त्यो टाइपको परिस्थितिमा सरकार बन्ने मौका मिल्यो। 24 घन्टाभित्र नीति तथा कार्यक्रम ल्याउनु पर्ने, 24 घन्टाभित्र बजेट ल्याउनु पर्ने। 24 घन्टाभित्र बजेट नआएको खण्डमा यो प्रदेशको सरकार एउटा संवैधानिक सङ्कटमा जाने, त्यो अवस्थामा हामीले बजेट बनायौँ। र मैले यहाँ धेरै नभन्दै गर्दा पनि अर्थतन्त्रभित्र हेर्दा के रहेछ भने अघिल्लो सरकारले धेरै ठुला ठुला आयोजनाहरूलाई बहुवर्षीयमा लगेर राखिसकेपछि त्यो बहुवर्षीयमा लगेको अर्थात् भने के भने 40 करोडको प्रोजेक्ट छ, 8 करोड दिएर ठेक्कामा गयो। अब अर्को वर्ष त त्यो पैसा त हामीले तिर्नु पर्यो। त्यो रकमको यति धेरै रहेछ जसले गर्दा हामीसँग बाँडफाँड गर्ने त्यो साइज पैसा भएन। नभएपछि हामीले के गर्यौँ भने एउटा निर्णय त लिनै पर्यो। बहुवर्षीय गएको सरकारले दायित्व बोकेको त्यो त काट्न पाइँदैन। अनि हामीले एउटा निर्णय गरेकै हो, म तपाईँहरूसँग स्वीकार छु। त्यो के हो भने जो सालमा साली भनेर पैसा आउने आफ्नो तरिकाले ठेक्का गर्ने जुन क्रमबद्ध रूपमा आउने बजेट थियो, त्यो शीर्षकलाई हामीले फ्र्याङ्कली काटेकै हो। त्यो काट्दा तत्कालीन सत्ता पक्ष भएको साथीहरू भएको ठाउँ या प्रमुख प्रतिपक्षी नेता भएको ठाउँ, त्यहाँ स्वभावले अलिकति बजेट बढी गयो होला, त्यहाँ बढी काटियो, यो हो। तर यसो भनेर हामीले बजेटलाई अगाडि बढाउन मात्र त्यो गरेको कुरो हो, बाँकी अरू सबै दायित्व हामीले बोकेका छौँ। र म जिल्लावासी तपाईँहरूको सामने म स्वीकार्छु, जे जति छुटेका छन्, जो निरन्तरता भइरहेकै छ। मलाई त अघि लाग्यो हाम्रो भीमजीले बोल्दै गर्दा, हाम्रो माननीय झमेलालजीले बोल्दै गर्दा अब चाहिँ बोलीमा राजनीति हुने भयो भनेको गरिदिनु भएन, उहाँले यथार्थ कुरो गरिदिनु भयो, बडा धन्यवाद दिन्छु म। अर्थात् भोलिका दिनमा अब हामीले बनाउने बजेट छ, हामीसँग काफी टाइम छ, म तपाईँहरूको बिचमा छु। अहिले छुटेका के छन्, कसो छन्, हाम्रो प्रायोरिटी के हो, यी कुराहरू अहिलेदेखि गरौँ। त्यो जिम्मेवारी म लिन चाहन्छु। तर हिजो कमजोरी भएको कुरो म स्वीकार्छु, तर हाम्रो उद्देश्य लक्ष्य के थियो भने त्यो थिएन। यति हुँदाहुँदै पनि केही नगर्ने भन्दै गर्दा केही नयाँ हामीहरूले कार्यक्रमहरू, जस्तो गत सरकारका कार्यक्रमहरू हामी सब निरन्तर, उदाहरणको लागि एक घर एक धारा हिजैको कार्यक्रम हो, त्यसैको अङ्ग पनि हो। हिजो 2 वर्षभित्र आधारभूत खानेपानी पुर्याउने भनेकै, तर कोभिडको कारणले सायद त्यो पुरा हुन सकेका छैन, त्यो दायित्व नै हामीसँगै छ। र यो वर्ष ऊभित्र अवधिभित्र सबैलाई एक घर एक धारा गर्ने हाम्रो हिजैको कमिटमेन्ट हो, त्यो अहिले पनि हाम्रो पनि दायित्व हो, त्यसलाई अगाडि बढाउने हाम्रो दायित्व छ। यस्तै मुख्यमन्त्री नमुना गाउँ भनेर हिजो भनिएको थियो, उज्यालो प्रदेश एकदम अहिले पनि कन्टिन्यू हुन्छ। त्यसो भएको हुनाले सरकार परिवर्तन भए तापनि दायित्व परिवर्तन नभएको कुरो यहाँहरूलाई म राख्न चाहन्छु। र अहिलेको सरकारले छोटो जुन अहिले भने त्यो परिस्थितिको बजेटमा पनि केही अलिअलि हामीले सम्बोधन गरौँ त्यो क्षेत्रहरूलाई भनेर दुई तिनवटा साना साना कुराहरू हामीले गऱ्यौँ। एउटा हाम्रा महिला दिदीबहिनीहरू, आमाहरू जो हुनुहुन्छ, को पाठेघरको क्यान्सर र पाठेघरको मुखको क्यान्सर र छातीको क्यान्सर जसलाई छ त्यो चाहिँ उपचार प्रदेशले गर्छ भन्ने हामीले निर्णय गरिसकेका छौँ। त्यो बजेट पनि एलोकेट भएको छ, त्यो कार्यविधि बन्दैछ। त्यस्तै यो समाजमा ज्येष्ठ नागरिकहरू जो हुनुहुन्छ उहाँहरूलाई प्रदेश सरकारले के गर्ने, केन्द्रीय सरकारले केही गरेकै छ, हामीले के सम्बोधन गर्ने त भन्दा सुरुमा हामीले भन्यौँ कमसेकम ज्येष्ठ नागरिकहरूलाई दिवा सेवा केन्द्रहरूको निर्माण र त्यो सेवा केन्द्र मार्फत उहाँहरूलाई सेवा पुर्याउने र सरकारी अस्पतालहरूबाट पाउने सुविधा अर्थात् स्वास्थ्य सेवा निःशुल्क गराउने भनेर हामीले निर्णय गरेका छौँ। त्यो पनि अहिले कार्यविधिमै छ। हामीले सरकार लिँदै गर्दा बाढी पीडितका कुरातिर अहिले म गइनँ, त्यो त छ। कोरोनाको मारले हामी कोरोनाको मारबाट पहिलो लहर अनि दोस्रो लहर हामी थिचिएको अवस्था र यहाँहरू सबैलाई थाहा छ। हिजोको दिनमा कोरोना हुनु भनेको एउटा व्यक्तिको घर कोरोना छ भन्यो भने त्यता हामी हेर्न पनि सक्थेनौँ। त्यो अवस्थाबाट हामी गुज्रिएर दोस्रो आउँदै गर्दा प्रदेश सरकार निर्माण हुँदै गर्दा अब के गर्ने भन्दा उहाँहरूलाई पनि एउटा सहानुभूति दिनुपर्छ भनेर हामीले जो मृतकको कोरोनाबाट मृत्यु भएको परिवारलाई 50,000 रुपियाँ क्षतिपूर्ति दिने भनेर हामीले निर्णय गरेका छौँ। त्यो कार्यान्वयन गइरहेछ। त्यस्तै अभिभावक गुमाएका, कोरोनाबाट अभिभावक गुमाएका बालबच्चाहरूको लागि महिनाको 5,000 रुपियाँ दिने भनेर हामीले त्यो पनि निर्णय गरेका छौँ। यसरी कमसेकम अहिलेको सरकार जनतासँग छ भन्नको लागि विगतको सरकारले चलाएका कार्यक्रमहरूको निरन्तरता र विपन्न बस्तीमा मुख्यमन्त्री भनेर अर्को एउटा कार्यक्रम पनि हामीले ल्याएका छौँ, त्यसलाई पनि अब अगाडि बढाउँछौँ। यसरी हाम्रो प्रयत्न के रहेको छ भने यो अवधि अब लगभग 1 वर्ष होला, अब आउने बजेट एउटा हामीले भन्ने गरिन्छ नि, सबै चिज यथावत भएको खण्डमा हामी चाहिँ एउटा बजेटहरू ल्याउँछौँ। र अघि नै भने यहाँ मेयर साहबले राखेका सबै मलाई थाहा छ, यहाँका भोटे माझे मुसहरको समस्या, यहाँको चाहिँ निकुञ्जसँगको समस्या, यो नारायणी नदीको तटबन्धको समस्या, वा मान्यजीले भनेको दुम्कीवासदेखि त्रिवेणीवाला, त्यो त हाम्रो प्रेस्टिजको कुरो छ। र यहाँहरूलाई भनौँ, विगत 3 वर्षसम्म पनि सरकारले एउटा तय गर्न सकेको रहेनछ।
कि हाम्रो यो उत्तर दक्षिण सबभन्दा छोटो र हाम्रो प्रदेश गौरवको सडक कुन हुने भन्ने कुराहरूको निर्मूल भएको अवस्था रहेनछ। र हामीले अहिले त्यसलाई निर्णय गरेर डेढगाउँबाट झ्यालवास अहिले डबल लेनको सडकको ठेक्कामा गएको अवस्था छ। यति यसको मतलब के हो भने अब हामी सिधा अरू बाटा त छँदैछन् हाम्रा, कालीगण्डकी कोरिडोरदेखि दलदलेदेखि बिचबिचका बाटाहरू छन्, यतापट्टि पश्चिम आरुङखलातिरबाट जाने छँदैछ। तर प्रदेश सरकारले चाहिँ नि कोरला टु त्रिवेणी भनेर भन्ने कुरा मध्येको जोड्ने सडक अहिले निर्णय गरेर हामीले हालेका छौँ। अहिलेको साँच्चै भने नवलपुरले पाएको ठुलो प्रोजेक्ट भने त्यही हो, नत्र भने अरू सब खुद्रे हो, कहीँ पनि जान सकेका छैन। हामीले हिजैको कुरो निरन्तरता गर्नमा हामी लागेका छौँ। यस अर्थमा हामीलाई अहिले पनि के समस्या छ भने त्यो फाइल अहिले हेर्दाखेरि वन मन्त्रालयमा 4 वर्षसम्म सरकारले मेहनत गर्यो, विगतको सरकारले, तर अहिलेसम्म त्यो एआईको स्वीकृति पाउन सकेका छैन। हामी पनि 4 वर्ष 4 महिना भएर 5 महिना हामी लागिरहेछौँ। अब हाम्रो प्रयत्न के हो भनेदेखि त्यो युनेस्कोबाट स्वीकृति लिने यदि असम्भवै हो, मैले त्यो पनि भनेको छु नेताहरूलाई, अस्ति प्रधानमन्त्री आउँदा पनि मैले भनेको छु, मैले के भनेको छु भने त्यो होइन ल्याउन सकिदिनुहुन्न, हाम्रो त त्यहाँ हैसियतै छैन प्रदेशको, किनभने अन्तर्राष्ट्रिय कुरा। यदि केन्द्रीय सरकारले नसक्ने हो भने नसक्ने भनिदिने साथ हामी हाम्रो प्रोजेक्टलाई के गर्छौँ भने वैकल्पिक रूपमा टनेल बनाएर भने पनि हामीले त्रिवेणीलाई जोड्नुपर्छ। सुरुङ मार्गबाट 8 किलोमिटर जुन जमिन छ त्यसलाई सुरुङ बनाएर पनि हामीले त्रिवेणीसँग जोड्नुपर्ने हाम्रो बाध्यता छ। त्यसको लागि हामी अब फिजिबिलिटी स्टडीको लागि पनि कुरा गर्दैछौँ। सकभर हामी निकुञ्जसँग मिल्यो भने सडकै बनाउने हो, यदि दिँदै दिँदैन हाम्रो सरकारै ल्याउन सक्दैन भने त हामी त प्रदेश सरकार हो, त्यसै कराएर मात्रै त केही भएन। हाम्रोसँग दुईवटा विकल्प हुन्छ, या त यत्तिकै बस्नु पर्यो, नभए जोड्नु पर्यो। जोड्ने भनेको के हो भने जमिनबाट दिनुहुन्न भने कि माथिबाट दिनु पर्यो कि तलबाट दिनु पर्यो, अर्थात् कि टनेलबाट दिनु पर्यो अथवा अर्को अहिले नयाँ प्रविधि छ माथि माथि कुदाउनु। त्यो पनि हामीले भन्यौँ, हामीले सोध्यौँ 15 देखि 18 अरब लाग्दो रहेछ 8 किलोमिटर टनेल बनाउनलाई। त्यो पनि हामीले किन हिम्मत गऱ्यौँ भने केन्द्रीय सरकारलाई पनि हामी गुहार्छौँ, प्रदेश सरकारको हाल्छौँ, एकैचोटि 15-18 चाहिँदो रहेछ, 20% भएपछि ठेक्कामा जाँदो रहेछ, त्यसपछि क्रमशः 4 वर्षभन्दा यता त बन्नै सक्दैन त्यो। यो अवस्था मैले किन राखेको भने प्रदेश सरकारले सोध्दै सोचेन कि भन्ने कुरो हुनुपर्छ कि भनेर मैले यहाँहरूलाई राखेको हो। र समय पनि छैन, बोल्दाखेरि अलिकति अगाडि बढियो। र म अन्त्यमा यहाँहरूलाई के भन्न चाहन्छु भने अझै पनि यो बिचमा तपाईँहरूले आफ्ना, जस्तो यहाँ मैले हेरेँ हाम्रो कोलुवाको वार्ड नम्बर 3 साइडको योजना हेर्दाखेरि सबै जोड्ने 10 करोड जतिको होला अहिले पनि। यो त हाम्रो आकाङ्क्षा छ, यो तपाईँहरू नेताहरूले गर्ने काम हो, हामीले गर्ने काम हो, लड्ने हो, गर्ने हो, हुँदा 1 2 3 भएर जान सक्छ। त्यसो भएको हुनाले अब यो चौमासिकपछि यदि केन्द्रीय सरकारबाट, त्यो पनि म भन्छु तपाईँहरूलाई, यदि हामीलाई समानीकरणमा एक्स्ट्रा रकम आयो भनेदेखि फेरि एकपटक हामी मान्यज्यूहरूतिर फर्किन्छौँ, यहाँहरूसँग फर्कन्छौँ विकास निर्माणमा पनि, किन यो हाम्रो दायित्व हो। र त्यो तपाईँहरूको जुन जुर्मुराट छ त्यसलाई कदर गर्नु नै हाम्रो कर्तव्य हो। त्यसो भएको हुनाले समस्या राख्ने कुरो सरकारको सामने, सरकार प्रमुखको सामने तपाईँको अधिकारको कुरो छ, लडेर लिने पनि हो र हामीले दिने पनि हो, तर भाँडोमा जम्मा पार्ने काम त हाम्रै हो। मैले माथि कराउन सक्छु, तपाईँलाई त्यो भन्नु सक्दैन। त्यसो भएर तपाईँहरूको यी भावनाहरूलाई कदर गर्दै र यो खानेपानी र यो प्रदेश सरकारको एक घर एक धारा अभियानको अभिन्न अङ्ग हो। चाँडै नै हर घरमा चाहिँ तपाईँहरूले चाहिँ धारा पुर्याउनुहोस्, यसलाई फाइदा लिनुहोस्, यही शुभकामनाका साथ। र अन्त्यमा अब हाम्रो तिहार पनि आइरहेको अवस्था छ, दीपावली, छठ, नेपाल सम्बत आदि इत्यादि पर्वका अवसरमा यहाँहरूलाई शुभकामना दिँदै बिदा हुन चाहन्छु। धन्यवाद।